प्रदेश सरकार र सङ्घीय सरकारसँग सम्बन्धित नै बढी चाहिँ छन्। त्यसो भएको हुनाले यो ब्याङ्क, यो सेफ ब्याङ्किङको लागि पनि, वित्तीय स्थायित्वको लागि पनि, मिनिमानजीहरूको लागि अथवा यो व्यवसायको सम्वर्धन गर्नको लागि मात्रै होइन, वित्तीय स्थायित्वको लागि पनि उहाँहरूको समस्या समाधान चाँडै हुनुपर्छ जस्तो मलाई लाग्यो, पहिलो कुरा। त्यसपछि राष्ट्र ब्याङ्कले डेफिनेटली मलाई, म तपाईँले सोधेकै प्रश्नमा आएँ, राष्ट्र ब्याङ्कले हाम्रा चाहिँ पोलिसीहरूलाई यहाँहरूले हेर्नुभयो भने हामी अलिकति संस्थागत संरचनातिर, संस्थागत डेभलपमेन्टतिर चाहिँ नि अलिकति हाम्रा पोलिसीहरू गाइडेड चाहिँ छन्। जसरी हेर्नुभयो भने संस्थागत रूपमा दर्ता भएर गरिने रियल इस्टेटहरूको लागि लोन टु भ्यालु रेसियो पनि अलिकति केही बढी गरिएको चाहिँ छ, जबकि लोन टु भ्यालु रेसियो संस्थागत रूपमा दर्ता नभइकन गरेका केसहरूमा अलिक बढी चाहिँ छ। त्यसलाई हामी चाहिँ नि हाई रिस्कमा राख्छौँ। त्यस्तै सँगसँगै संस्थागत रूपमा दर्ता भएर चाहिँ गर्ने रेसिडेन्सियल र पहिलो आवासको लागि चाहिँ नि यो कर लगायतका चाहिँ त्यो कुराहरूमा पनि हामीले भनौँ न एक प्रकारले यो अर्निङसँग चाहिँ नि एलटिभी रेसियोलाई पनि हामीले अलिकति केही समायोजन गर्ने, अलिकति केही फेसिलिटेसन गर्ने कामहरू गरेका चाहिँ छौँ। दोस्रोमा त्यो रह्यो। र हामीले यसो किन गरिराखेका चाहिँ छौँ भन्दा दर्ता भएर सङ्गठित तवरले मात्रै त्यो रियल इस्टेट चाहिँ क्षेत्र आओस्, असङ्गठित क्षेत्रले काम गर्दाखेरिमा ट्रान्सपेरेन्सी हुँदैन।